हामी होइन, यिनीहरू विदेश घुम्ने किन, के सिक्न घुम्ने? यत्रो पटक प्रधानमन्त्री मन्त्री भइसके, देश घुम्या घुमे विदेश घुम्या घुमे छन्, के सिकेर आउँछन्? ती विदेशी राष्ट्रपति प्रधानमन्त्री हेर्दा त सबै मूर्ख जस्तो लाग्छ होला नेपालका मन्त्री प्रधानमन्त्रीलाई, हामी जति पनि लुटेर खान नजान्ने भनेर। हेर्नुहोस् है, तिनका बाटो हेर्छन् होला, स्वास्थ्य सेवा हेर्छन् होला, शिक्षा हेर्छन् होला, संस्कार हेर्छन् होला नेताको। अनि यहाँ आएर के गरिरहेछन् यिनले? घुम्न जाने किन? यो विदेश भ्रमण श्रमण नेपालका नेता मन्त्री प्रधानमन्त्री भएपछि पूर्ण रूपमा प्रतिबन्ध। विनोद चौधरीको वर्षभरिमा जति पैसा कमाइ हुन्छ अनि यो सडक पेटीमा बसेर बुट पोलिस गर्ने मान्छेले वर्षभरिमा जति कमाउ, यो सबैलाई एकै ठाउँमा मान्ने हो भनेर कल्पनामा मात्रै सबैलाई बराबरी बाँड्ने हो भने जति हुन्छ त्यही हो, यस्तो पनि हिसाब हुन्छ। औसत औसत बढ्नुको केही अर्थ, केही मुठीभर मान्छेहरूसँग। अब 5A ले भनेको के, नेपालले इन्डियाको सरकारको सम्मतिमा आफ्नो परियोजना प्रस्तुत गर्नुपर्छ भनेको। एमसिसीले के भन्यो भने नेपालको सरकार नेपालमा छैन, इन्डियामा छ भन्ने मान्छौँ भन्यो। त्यो भनेको नेपाल सरकारको सम्मति भनेको इन्डियन सरकारको कन्सेन्ट हो। यति बुझिँदैन, कति पढ्नु भएको छ? के हो पढाइ भनेको? पढाइ के हो बुझ्नु पर्यो। जसलाई अदालतले अहिले यो विषयमा व्याख्या हुनुपर्छ भनेर भनेको छ। म विनम्रतापूर्वक अब निवेदन गर्छु, अमेरिका समेरिका चाइना इत्यादि इन्डिया, हाम्रा नेपालहरू जाँदा, हाम्रा नेपालका नेताहरू जाँदा सम्मान भएन, रेड कार्पेट ओछ्याएनन्, त्यहाँ जाँदा नर्तकीहरूले आएर नाच देखाए, सम्मानै छैन, यो भनिन्छ। तर हो के भने इन्डियामा 10 वर्षमा दुईटा मात्रै प्रधानमन्त्री फेरिँदा नेपालमा 11वटा प्रधानमन्त्री भए। अनि फ्रीको भात खान गइरहने इन्डिया 11 जना फ्रीमा घुम्न जाने, उता दुईजना मात्रै प्रधानमन्त्री छन्, यता 11 जना परिवर्तन हुन्छन्, उनीहरूलाई रेड कार्पेट ओछ्याएर स्वागत गर्न फुर्सद छ? प्रतिबन्ध लाउनुपर्छ यस्ता देशका प्रधानमन्त्रीलाई विदेशीहरूले ती देशमा जानलाई। देशको बेइज्जत गर्ने, यिनले गर्दा तपाईँ र मेरो अलिअलि इज्जत थियो होला अमेरिकामा, बेलायतमा, इन्डियामा, तर मेरो पनि व्यक्तिगत पनि बेइज्जत गरिदिए यिनीहरूले। किनभने मेरो देशको पासपोर्ट बोकेर जाँदा मलाई किन थर्ड क्लास व्यवहार गर्छन्? किनकि उनीहरूलाई थाहा छ यो त्यस्तो देशको मान्छे हो, त्यस्तो देशको मान्छे हो जुन देशको नागरिकता दिने मन्त्रीकै नागरिकता नक्कली हुन्छ, उनीहरूलाई थाहा छ। उनीहरूलाई के थाहा छ भने यो त्यस्तो देशको पासपोर्ट बोकेर आएको छ जुन देशको मन्त्रीकै पासपोर्ट दुईटा देशको हुन्छ, अनि हामीलाई इज्जत गर्छन् त? यस्ता देशका मन्त्री प्रधानमन्त्रीलाई इज्जत गर्छन् त? उता 10 वर्षमा दुईजना, यता 11 जना, सम्मान गर्नै हुँदैन नि, हाम्रो पनि बेइज्जत भइसक्यो। अब यो जोडिन्छ कहाँ? तपाईँले जबसम्म संसदीय व्यवस्था राखिरहनुहुन्छ यस्तो भइरहन्छ। यो व्यवस्था धुलिसात गर्ने, मटियामेट गर्ने, अन्त्य गर्ने बाहेक अर्को उपाय हामी कहाँ छैन। अब म आउँछु सँगसँगै हेर्नुहोस्। यसैले हामीलाई अहिले विदेशीहरूले हेपेको लगायत जे भनिरहेका छौँ, नेपालीहरूको सम्मान नहुनुको कारण यो हो। अब भन्दै हुनुहुन्थ्यो अघि कि यो पैसा कति चाहिएको विदेशीसँग, हामीसँग पैसा कति छ हेर्नुहोस् है। सम्मानित सर्वोच्च अदालतमा यी नेता नामका कपुतहरूले यो बीचमा खर्च गरेको स्वास्थ्य उपचार राज्यकोषबाट लुटेर स्वास्थ्य सेवा ऐन 2059 विपरीत 10 अर्ब 41 करोड रुपियाँ यिनीहरूले निजी स्वास्थ्यका लागि खर्च गरेका छन्। 10 अर्ब 41 करोड डेटा छ, सर्वोच्च अदालतमा बुझाएको छु मैले र राधिका चम्लागाई दुईजना अधिवक्ताले दायर गरेका छौँ। र यिनीहरूले 10 अर्ब 41 करोड रुपियाँ विदेशमा गएर उपचार गरेको खर्च 1 करोड 41 लाख त केपी ओलीज्यूकै छ। हेर्नुहोस्, यिनीहरूले यो खर्च गरेको बिचमा नेपालमा जीवनजल खान नपाएर मर्ने मान्छेको सङ्ख्या 9000। अमेरिकनहरूलाई पनि कानुन निकै दशक पढाएर नेपाल आउनुभएका कोलम्बिया युनिभर्सिटीका सिनियर प्रोफेसर गान्धी पण्डितज्यू मेरो पुस्ताका गुरु हुनुहुन्छ रञ्जन खनालज्यू बोलेर गइसक्नुभयो। डाक्टर गोपी लाल सर अगाडि हुनुहुन्छ। पत्रकार साथीहरू, हामीले अहिले बीआरआईका सम्बन्धमा विचार गरिरहँदा हाम्रो ओभरअल नेपाल भन्ने राष्ट्रको स्थापत्य, यसको ऐतिहासिकता, हामीले लिएको परराष्ट्र नीति, यसमा केही घोत लिन जरुरी छ। तर सबैभन्दा पहिला म के निवेदन गर्छु भने एमसीसीका सम्बन्धमा त्यसपूर्व यो पृथ्वीमा सूर्यबाट उछिटिएर बनेको एउटा टुक्रामा जब राष्ट्रहरू उत्पत्ति भए, देशहरू सिर्जना भए, देशहरू बन्न थाले, ती देशहरू बन्न थालेपछि जब पृथ्वीको लिग अफ नेसन्सले मान्यता दिएको, संयुक्त राष्ट्र सङ्घ स्थापना हुनुभन्दा पहिलाको लिग अफ नेसन्सले मान्यता दिएको संसारको पहिलो ग्लोब, संसारको पहिलो मानचित्र जो गोलो आकारमा प्रकाशित भयो, त्यो संसारको पहिलो ग्लोब जसलाई संयुक्त राष्ट्र सङ्घले मान्यता दियो, त्यसमा जम्मा 19वटा देशहरूको मात्रै चित्र थियो। जम्मा 19वटा देशहरूको त्यसमा चित्र थियो र त्यो मध्ये नेपाल पनि थियो पहिलो ग्लोबमा। तपाईले त्यो हेर्नुभयो भने संसारको नेपाल 17औं मुलुक हो र दक्षिण एसियाको नेपाल पहिलो मुलुक हो। हामीले नै इन्डियालाई पनि संयुक्त राष्ट्र सङ्घमा स्वतन्त्र राष्ट्र बन्नका लागि सिफारिस गरेको देश हो। हामी संसारको सबभन्दा पहिलो संविधान बनाउने देश हो। संविधान अर्थात् कानुन जसले दण्ड विधानको व्यवस्था गर्यो, संसारको सबभन्दा पहिलो राम्रो काम गर्ने मान्छेलाई प्रशंसा गर्ने, गलत काम गर्नेलाई दण्ड दिने संसारकै पहिलो कोडिफाइड डकुमेन्ट, संहिताबद्ध दस्तावेज त्यो मनुस्मृति हो। मनुस्मृतिमा धेरै मेरा पनि विमतिहरू छन्, अरूका पनि छन् होलान्, तर संसारको पहिलो त्यस्तो दण्ड र पुरस्कारको व्यवस्था गर्ने दस्तावेज मनुस्मृति हो, संसारको पहिलो संविधान हो। त्यो पहिलो संविधान बनाउने भूमिमा हामी संसारको सबैभन्दा कान्छो संविधानको अभ्यास गरिरहेका छौँ। अहिलेको नेपालको संविधान संसारको सबभन्दा कान्छो संविधान हो। मैले किन जोडिरहेको छु भने हामी जस्तो संसारमा अर्को कुनै देश छैन जसको संयुक्त राष्ट्र सङ्घले व्यवस्थित गरेको सूचीमा पनि स्वतन्त्रता दिवस यो दिन पर्छ भनेर लेखिएको छैन। हामी त्यस्तो देश हो जसले स्वतन्त्रता दिवस मनाउँदैन, स्वाधीनता दिवस मनाउँदैन, हामी मात्रै हो। यो अनादि छ, यो सनातन छ। स न अन्त इति सनातन, संस्कृतमा भन्छ it which does not have any preliminary starting and end phase of that object or any thematic area, that is called the Sanatan. हामी त्यस्तो सनातन हौँ। हाम्रो आफ्नै नीति थियो, परराष्ट्र नीति, हाम्रो आफ्नै दृष्टिकोण थियो। हामीले भन्दै आएको दुई ढुङ्गा देशको, दुई ढुङ्गा बीचको तरुल नेपाल जो भन्थ्यौँ, अब दुई ढुङ्गा बीचको तरुल रहेन, यो दुई तरुल बीचको ढुङ्गा भएको छ। पृथ्वीनारायण शाहको समयको नेपालको परराष्ट्र नीतिमा परिवर्तन गर्ने आँखाले हेर्न जरुरी छ। मेरो गुरुहरूको पुस्ताले पनि हेर्न जरुरी छ। तरुल भनेको त्यो जो झ्याङ्गिन्छ, बढ्छ, टुसाउँछ, फैलिन्छ, त्यो पो तरुल हो। ढुङ्गा त्यो जो बढ्दैन, टुसाउँदैन, झ्याङ्गिँदैन, विकसित हुँदैन। हामीले जसलाई ढुङ्गा भन्यौँ उनीहरू त बढ्दै गए, उनीहरूको प्रगतिको मुना पल्लाउँदै गयो, कोही कोही त भौगोलिक रूपमा पनि बढिरहेका छन्। त्यसैले नेपाल दुई ढुङ्गा बीचको तरुल होइन, दुई तरुल बीचको ढुङ्गा हो। अब यसैले हामीले त्यो पुरातन परराष्ट्र नीति र आफूलाई हेर्ने, स्वयं आफूतर्फ फर्किएर गर्ने दृष्टिगोचर विपश्यना भनिन्छ। To come to know about your inner self, that is called the Vipassana. हामीले त्यो दृष्टिकोणबाट हेर्ने हो भने नेपाललाई अब फरक ढङ्गले हेर्नुपर्छ। अब दुई ढुङ्गा बीचको तरुल होइन, दुई तरुल बीचको ढुङ्गा नेपाल हो। मैले यहाँ जोड्न खोजेको प्रसङ्ग के हो भने, अब आउँछु, हामीले एमसिसीलाई स्वीकार गर्ने नगर्ने, जुन ढङ्गले हामीले स्वीकार गर्यौँ बुझ्यौँ त्यो थियो के? म विनम्रतापूर्वक मेरा गुरु गान्धी पण्डितज्यू लगायत त्यति बेला एमसिसीलाई समर्थन गर्नेहरूलाई निवेदन गर्न चाहन्छु। हामीले भन्दै आएका थियौँ कि एमसिसीले नेपालको कानुन मान्न बाध्य हुने छैन। हामीले यो के का आधारमा भनेका थियौँ भने 6.8 डाक्टर साहबको मेरो अङ्ग्रेजी जुन छ त्यो अदालतले पनि अनुवाद गरेर दिएपछि मान्नुपर्छ। नेताले भनेको होइन, हामीले गरेको अनुवाद चाहिँ आधिकारिक हुन्छ। 6.8मा भनिएको हो के भने all of the staffs and former staffs of MCC and United States of America will be immune from all of the jurisdiction of Nepalese court and tribunals. What it refers to? What does it mean in line with legal thematic interpretation? Okay, ठिक छ। त्यसमा के भनेको छ भने arises out of this compact पनि छ। त्यो हो के भने नेपालको कुनै पनि न्यायालय वा न्यायाधिकरणको क्षेत्राधिकारबाट अमेरिकी सरकारका कर्मचारी वा पूर्व कर्मचारी वा एमसिसीका कर्मचारी वा पूर्व कर्मचारी मुक्त हुनेछन्, नेपालको कानुन मान्न बाध्य हुने छैनन्। तर त्यसमा जोडियो कि arises out of this compact. यो कम्प्याक्टको कार्यान्वयनका सम्बन्धमा मात्रै, यस सम्बन्धमा उठेका प्रश्नमा मात्रै भनिएको छ। तर यो कम्प्याक्टका सम्बन्धमा उठेको प्रश्न हो कि होइन चाहिँ कसले भन्ने? अदालतले नै भन्ने होला नि त। तर अदालतमा प्रवेशै नपाएपछि कसले भन्ने? व्याख्याता त अदालत हो। It has the inner meaning, the real meaning. संस्कृतमा पनि शब्दको शब्दार्थ, भावार्थ, लक्ष्यार्थ, गूढार्थ, यो चारवटा अर्थपछि मात्र यथार्थ हुन्छ। हामीले अदालतमा रिट प्रस्तुत गर्यौँ, अदालत कन्भिन्स भयो, ओहो यो त नेपालकै न्यायाधीशलाई गोली हानेर मारिदियो भने पनि एमसिसीको सम्झौतालाई व्यवधान खडा गर्नका लागि गरिएको भएको हुनाले गोली हान्यौँ भनेर भन्दा नेपालको कानुनबाट मुक्त हुने रहेछन् भन्ने अर्थ लाग्ने रहेछ। अदालतले बुझ्यो। अहिले सम्मानित सर्वोच्च अदालतले अग्राधिकार दिएको छ यो मुद्दालाई, न्यायाधीशहरूले नबुझिकन गरेका होइनन्। It has been already established. अर्को कुरा सँगसँगै आउँछु म विनम्रतापूर्वक मेरा गुरु आदरणीय समादरणीय, साँच्चै म नमन गर्छु गान्धीराज पण्डितज्यू लगायतलाई। अस्ति भर्खरै नेपालको महालेखा परीक्षकले राष्ट्रपति समक्ष प्रस्तुत गरेको नेपाल राज्यको यो महालेखा परीक्षकले प्रस्तुत गरेको जुन वार्षिक प्रतिवेदन छ, त्यो वार्षिक प्रतिवेदनको पेज नम्बर 195 देखि लिएर त्यहाँ एउटा मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति भन्ने बेग्लै उपशीर्षक छ। त्यहाँबाट क्लोज गरेर खिच्न सक्नुहुन्छ भने खिच्नुहोला, नत्र वेबसाइटमा पनि छ, हेर्नुहोला। त्यसको बुँदा नम्बर 204, 5, 6 देखि 9 सम्म हामी नेपालको कानुन मान्न बाध्य छैनौँ, हामीले त्यति बेलै भनेका थियौँ, तपाईँहरूले अङ्ग्रेजी बुझ्नु भएन, यसैले हामी नेपालको कानुन मान्न बाध्य छैनौँ भनेर एमसिसीले नेपाल स्थित अमेरिकन एजेन्टहरूलाई कति कति मासिक पैसा खुवाएका छन्, यो कुरो हामी तपाईँलाई दिँदैनौँ, दिन बाध्य छैनौँ भनेर खाली पठाइदिएका छौँ भनेर खाली पठायो। महालेखा परीक्षकको प्रतिवेदनमा यही भनेर मैले भने 204 नम्बरदेखि हेर्नुहोला, यही भनेर हामी कानुन मान्न बाध्य छैनौँ भनेर दिएको जवाफ आयो। खर्च यसरी यसरी भएको देखिन्छ, हिसाब किताब हामीले पाएनौँ, भनेर रुँदै रुँदै महालेखा परीक्षकको प्रतिवेदन राष्ट्रपतिलाई बुझाइयो। स्वागत नेपालले यस्तो तर्क गरेको छ, त्यति बेला उसले बोलेको थियो, उसलाई सजिलो होस् भनेर एमसीसीले।